अब चाहिँ हाम्रो यही नै हो कि अब हामी लागिन्छ होइन केही समयको लागि। कस्तो लाग्यो ओभरअल ट्रिप दाइ?
Trip was very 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 good. अनि सबभन्दा बेस्ट पार्ट चाहिँ हाम्रो पुनको बकबक थियो। अनि त्यस पछाडि हाम्रो योगेश भाइको जुन कम्पनी थियो त्यो पनि मलाई लाज लाग्यो।
अनि अब हामी छुटिँदैछौँ दाइ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
लास्ट टाइम रमाइलो फिल भइरहेको छ है। अब के भन्नु, अब केटाहरूसँग होइन यस्तो दामी ट्रिपमा गइयो होइन। अनि अब म चाहिँ रेस्ट इन पिस हुँदैछु यहाँबाट, केटाहरूको यात्राबाट।
केही समयको लागि।
म त्यति भन्दै आफ्नो सानो दुई शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु।
हाम्रो यस सिरिज चाहिँ सो फार सो गुड, राम्रो गयो होइन, एकदमै राम्रो गयो। हामी अलमोस्ट 7-8 डेज जति चाहिँ ट्राभल गरियो होइन। फर्स्ट हामी चाहिँ ल तपाईँलाई ओभरअल भनिहाल्छु है त। फर्स्ट हामी चाहिँ फर्स्ट स्टे चाहिँ हाम्रो बुटवल भयो, सेकेन्ड स्टे चाहिँ हाम्रो चितवन भयो। चितवनमा चाहिँ हामीले थारू गार्डनमा स्टे गरियो होइन, एकदमै राम्रो एक्सपिरियन्स भयो। त्यहाँ चाहिँ हामीले थारू कल्चरहरू चाहिँ के भन्छ डिस्कभर गर्नु पायो होइन, आफ्नै आँखाले लाइभ देख्नु पायो। त्यसपछि हामी क्यानोइङ गऱ्यो होइन, त्यो पनि एकदमै न्यू एक्सपिरियन्स रह्यो। हामी इलाफेन्टको ब्रिडिङ सेन्टरमा गयौँ, त्यहाँको माहौलहरू बुझ्यो, एकदमै राम्रो भयो होइन। अनि थर्ड डे चाहिँ हामी चितवनदेखि चाहिँ हामी हेटौडा गएर चाहिँ हाम्रो राई दाईलाई चाहिँ पिकअप गरेर हामी धरान भयो हाम्रो फर्स्ट सेकेन्ड थर्ड स्टे चाहिँ धरानमा पनि एकदमै रमाइलो भयो। धरानको दोस्रो दिनमा चाहिँ हामी माथि भेडेटार होइन, हामी धरानको भेडेटारमा गयौँ, एकदमै रमाइलो भयो भेडेटारमा पनि एक्सपिरियन्स।
भेडेटार।
त्यहाँको हामी स्काई वाक चाहिँ एकदमै न्यू एक्सपिरियन्स भनौँ न, कम्प्लिटली, धन्यवाद, कम्प्लिटली न्यू एक्सपिरियन्स रह्यो हाम्रो स्काई वाकमा चाहिँ। अनि हामी धरान बसेको दिन चाहिँ हामी बेलुका त्यो कुन रेस्टुरेन्ट रे हामी गएको चाहिँ त्यो
नाम त मैले पनि भुलेँ।
समथिङ एउटा राम्रो रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ हामीले धरान सिटी चाहिँ बेलुकाको नाइट भ्यू हेऱ्यो होइन, एकदमै राम्रो देखिएको थियो धरान। अनि हामी त्यसपछि चाहिँ हामी भेडेटार गइयो होइन, स्काई वाक क्याफे। त्यसपछि चाहिँ अनि स्काई वाकमा हामीले गइसकेपछि चाहिँ त्यसपछि हामी चाहिँ यो भेडेटारको चियाबारी बाई समथिङ अङहाङबे हो कि समथिङ के थियो, त्यो चिया पसलमा गयो। त्यहाँ पनि एकदमै कम्प्लिटली न्यू एक्सपिरियन्स भयो होइन। त्यसपछि हामी चाहिँ फेरि धरान झरेर हामी दमक हुँदै, अनि यस दमकमा चाहिँ हामीले बाटोमा चाहिँ सर हामी चाहिँ दमक जाँदै थियौँ होइन, इलाम जाँदै थियौँ धरानदेखि।
त्यो बाटोको बारेमा पनि भन।
बिचमा बाटोमा चाहिँ दमकमा चाहिँ एउटा हामीले मेला जात्रा, त्यो चाहिँ बुझ्दै जाँदा चाहिँ के रहेछ भन्दा धिमालको जात्री मेला हुँदो रहेछ। जस्ट लाइक आवर्स हाम्रो भूमि पूजा भने चाहिँ मलाई चाहिँ सेम कन्सेप्ट लाग्यो होइन। उहाँको पनि के रहेछ भने त्यो धिमाल जात्री मेलाको कन्सेप्ट यो हाम्रो असारतिर चाहिँ असारको अन्तिमतिर हुँदो रहेछ होइन। यो असारमा चाहिँ म्याक्सिमम् के हुन्छ भन्दाखेरि धानहरू रोप्ने होइन, धानको बिउहरू रोप्ने होइन, प्याड राख्ने, अनि त्यो बिउलाई चाहिँ खेत रोपेर धान होइन खेत रोप्ने त्यो हुन्छ होइन। त्यसमा चाहिँ एकदमै बाली नाली चाहिँ एकदमै राम्रो होस् भनेर चाहिँ पूजा गरिँदो रहेछ। त्यसलाई चाहिँ धिमाल जातिहरूले पूजा गर्नु हुँदो रहेछ होइन, त्यसलाई धिमाल जात्री मेला भन्दो रहेछ। हाम्रो पनि सेमै त्यस्तै नै कन्सेप्ट छ भूमि पूजा होइन। हामीले चाहिँ भूमि भनेको चाहिँ यो हाम्रो ल्यान्ड, हामी यो जमिनले गर्दा चाहिँ हामी जीवित छौँ, किनभने हामी बस्ने भनेको नै जमिनमा हो होइन। हामीले जुन हाम्रो लागि चाहिन्छ यो खाना पनि आउने यो जमिनबाट नै हो। त्यहीले गर्दा चाहिँ हामीले यो जमिनलाई चाहिँ हाम्रो भगवान्को रूपमा लिएर चाहिँ हामीले यो भूमि पूजा गरिन्छ होइन। हाम्रो भूमिलाई बाली नाली राम्रो होस् भनेर भूमि नाच नाचिन्छ हो, सेम एक्ज्याक्टली त्यही कन्सेप्ट रहेछ होइन। त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। त्यो मेलामा गइयो हामीले, यस्तो गर्मी थियो, यति धेरै मान्छेहरू, त्यो गर्मीमा पनि मान्छेहरू चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। त्यो देखेर चाहिँ म एकदमै सरप्राइज भएँ, किनभने यति गर्मी थियो, गर्मी हुँदा हुँदै बावजुद पनि आफ्नो कल्चरहरूलाई रिप्रेजेन्ट गर्न त्यहाँको मान्छेहरू चाहिँ त्यो मेलामा चाहिँ पार्टिसिपेट हुनुभएको थियो। त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। र अनि त्यसमा चाहिँ हामीले के भन्छ थारू के त्यो पोर्क सेकुवा ट्राई गरियो त्यति गर्मीमा होइन, त्यो पनि एकदमै नयाँ एक्सपिरियन्स थियो। र त्यसपछि चाहिँ हामी कता लाग्यो, इलाम लाग्यो होइन। इलाममा चाहिँ हामी श्री अन्तु डाँडामा चाहिँ स्टे गर्ने हाम्रो प्लान थियो, तर चाहिँ हामी अन्तु डाँडामा चाहिँ राति चाहिँ पुग्न सकिएन र हामी चाहिँ के अरे कुती डाँडामा चाहिँ हाम्रो स्टे भयो। त्यहाँ पनि रमाइलो एक्सपिरियन्स भयो, लाइनहरू केही पनि थिएन होइन, बत्तीहरू केही पनि।
150को फोन चार्ज गरेको पनि भएन नि त।
अनि त्यसपछि हामीले चाहिँ एउटा स्पट खोजेर चार्जहरू डेड, मोबाइलहरू डेड, एउटा स्पट खोजेर चाहिँ हामीले मोबाइलहरू चाहिँ चार्ज गरियो। त्यहाँ चाहिँ जो पे गरियो कति 50, ए एउटा फोन चार्ज गरेको 50 र ट्याब चार्ज गरेको चाहिँ 100 गरेर हामीले 100 रुपियाँ 150 रुपियाँ पे गरियो। र त्यसपछि हामी चाहिँ लाग्यो अन्तु डाँडातर्फ। बिच बाटोमै हामीले चाहिँ एउटा कन्याम चियाबारी होइन, त्यो एकदमै फेमस ठाउँ, त्यो पनि हामीले मजाले एक्सप्लोर गरियो है। यति राम्रो रहेछ त्यो चिया बगान, म चाहिँ एकदमै टोटली स्पिचलेस भएँ।
बिचमा स्लिप पनि हान्यो नि त। ल
के भन्यो,
बिचमा कफी पनि खाइदियो नि त एकचोटि सिरप हालेर।
एकदम टोटल्ली म चाहिँ स्पिचलेस भएँ कि त्यो सुन्दरता देखेर होइन। अनि कस्तो भयो भन्दा चाहिँ अब म चाहिँ प्रायः ट्रेक गइरहेको छु होइन, म चाहिँ डाँडाकाँडा हिमालहरू चाहिँ म प्रायः गइरहेको छु, तर त्यो बाहेक पनि छुट्टै ठाउँहरू चाहिँ डिस्कभर गर्न बाँकी नै रहेछ होइन। त्यो इलामको त्यो कन्यामको त्यो चिया बगानको त्यो पिसफुल इन्भाइरोमेन्ट देखेर म चाहिँ एकदमै मनमोहक भएर टोटल सरप्राइज भएँ होइन। त्यसपछि चाहिँ हामी चाहिँ लाग्यो अन्तु डाँडातर्फ। अन्तु डाँडा पनि एकदमै नयाँ एक्सपिरियन्स भयो हाम्रो लागि। त्यहाँ चाहिँ एउटा सानो पोखरी रहेछ होइन, अन्तु ल्याप्चे पोखरी भन्थ्यो कि अन्तु पोखरी भन्थ्यो है, अन्तु पोखरी भन्थ्यो।
अन्तु पोखरी नै हो
अन्तु भन्ने नाम चाहिँ ल्याप्चे भाषामा चाहिँ ल्याप्चे भाषाबाट चाहिँ नामकरण गरेको रहेछ, अन्तु पोखरी अन्तु डाँडा होइन। त्यहाँ हामीले मजाले अवलोकन गरियो त्यो अन्तु डाँडाको त्यो के भन्छ अल्पाइन स्टाइलको त्यो घर, होमस्टेहरू, my God यति राम्रो रहेछ है।
घर।
त्यो चाहिँ एक्ज्याक्टली त्यो स्विजरल्यान्ड जस्तो कि मलाई चाहिँ सेम स्विजरल्यान्डवाला भाइब्स आयो त्यहाँ चाहिँ। त्यहाँ हामीले मजाले एउटा ठाउँमा बसियो, खानाहरू खाइयो होइन, होमस्टेहरू हेरियो, त्यो के भन्छ तालमा चाहिँ हामीले बोटिङ गरियो, एकदमै राम्रो एक्सपिरियन्स रह्यो। त्यहाँबाट चाहिँ हामी छुटेर फेरि ब्याक टु कन्याम। कन्याममा चाहिँ हाम्रो केमिन दाई र राई दाईले चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस चाहिँ लगाएर होइन, त्यो दुईजना नम्बरेको त्यो आफआफ्नो वेशभूषामा सजिएर त्यो भिडियो, ओ my God यति राम्रो देखिएको थियो दुईजनालाई साँच्चीकै होइन।
फोटोसुट पनि गऱ्यो।
दुईजना नम्बरीहरू आफ्नो ट्रेडिसनल ड्रेसमा, भन्छ नि युनिटी इन डाइभर्सिटी, हाम्रो पश्चिमको मगर र पूर्वको राई यस्तो राम्रो कम्बिनेसन मिलेको थियो। म चाहिँ एकदमै त्यो के भन्छ त्यो मुमेन्ट चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको थियो होइन। टोटल्ली डिफ्रेन्ट ठाउँबाट होइन, पूर्व र पश्चिमबाट चाहिँ आफ्नो कल्चर चाहिँ रिप्रेजेन्ट गर्नुभयो उहाँहरूले चाहिँ, त्यो देखेर मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। त्यहाँ पनि हामीले एकदमै राम्रो क्वालिटी टाइम स्पेन्ड गरियो र त्यसपछि चाहिँ हामी चाहिँ रफ्तार हामी इटहरी आएर चाहिँ हाम्रो स्टे भयो। इटहरीमा चाहिँ त्यस्तो हामीले धेरै एक्सप्लोर इटहरी आउनुभन्दा अगाडि चाहिँ हामी दमकमा चाहिँ काशी गार्डन, त्यो चाहिँ छुट्याउनै नहुने ठाउँ काशी गार्डन।
दमक नहुने साउट
म एकदमै big shout out to Kashi garden होइन। त्यो म उहाँहरूको त्यो इन्स्टाग्राम हुन्छ कि के हुन्छ सोसियल मिडियाको लिङ्क त्यो म पक्कै पनि राखिदिनेछु। त्यहाँ पनि एकदमै रमाइलो एक्सपिरियन्स रह्यो होइन। त्यो पनि म तपाईँलाई बताइदिन्छु कस्तो भयो भन्दाखेरि चाहिँ हामी दमक हुँदै हामी इलाम जाने बेलामा चाहिँ हामी काशी गार्डन पसेको थियौँ होइन। त्यहाँ चाहिँ मैले क्यामेराहरू चार्ज यस त्यो पनि हाम्रो अमृत भण्डार सरी के भन्छ हाम्रो केमिन दाईले भेटेको खोजेको रेस्टुरेन्ट एकदम राम्रो रहेछ, मस्ट भिजिट ठाउँ होइन।
त्यो पनि मैले भेटेको थिएँ रेस्टुरेन्टबाट।
त्यहाँ चाहिँ हामीले मोबाइलहरू चार्ज, क्यामेराहरू चार्ज गर्न दिएको थियौँ। अनि हामी चाहिँ एकदमै रसमा थियो, त्यहाँ ड्रिङ्क्सहरू लियो र हामी चाहिँ फर्किने बेला चाहिँ मैले क्यामेरा चाहिँ लिएछु, त्यो डाटा केबल चाहिँ त्यही नै काउन्टरमा छोडेछु। पछि इलाम गएर चाहिँ बल्ल मलाई याद भयो। अनि फेरि मैले चाहिँ कन्ट्याक्ट गरेँ उहाँहरूलाई इलामबाट, मेरो चाहिँ यस्तो यस्तो हो, क्यामेराको केबल चाहिँ छुटेको थियो भनेर मैले उहाँलाई कन्ट्याक्ट गरेँ। अनि उहाँहरूले चाहिँ उहाँ सम्हालेर राखिदिनु भएको रहेछ होइन। अनि त्यसपछि हामी चाहिँ अर्कै रुट फर्किने कि भन्ने हाम्रो कुरा भइराखेको थियो। र अनि मैले उहाँलाई कन्ट्याक्ट गरेँ, यस्तो यस्तो हो, म चाहिँ बागलुङ जानुपर्ने, मलाई चाहिँ सक्नुहुन्छ भने कुरियर गरिदिनुहोस् न भनेको। त्यो पनि उहाँहरूले हुन्छ म तपाईँलाई कुरियर गरिदिन्छु भन्नुभयो। त्यो देखेर चाहिँ म एकदमै स्पिचलेस भएँ कि, किनभने मान्छे नर्मली सामानहरू बिर्स्यो भने एक त त्यो रहँदै रहँदैन, उहाँहरूले एकदमै सम्हालेर राखिदिनु भएको रहेछ र प्लस मैले उहाँहरूलाई कुरियर गरिदिनु भन्दा पनि उहाँहरूले हुन्छ म गरिदिन्छु भन्नुभयो। त्यो देखेर चाहिँ म चाहिँ एकदमै टोटली सरप्राइज भएँ कि, किनभने त्यस्तो चाहिँ अझसम्म मैले एक्सपिरियन्स गरेको थिएन। र अनि हामी चाहिँ काशी गार्डनमा चाहिँ अनि हामी ब्याक टु हाम्रो केबल लिनको लागि गयो होइन। त्यहाँ चाहिँ यति ठुलो पानी परेको थियो अनि हामी चाहिँ फर्किने कि होइन छिटै नै, किनकि हामी चाहिँ हाम्रो चाहिँ सकेसम्म चाहिँ ट्राभल चाहिँ धेरै गरौँ होइन फर्किने बेलामा चाहिँ भन्ने हाम्रो प्लान थियो। त्यस कारणले चाहिँ हामी पानी पर्दा पर्दै पनि हामी फर्किने कि भन्ने कुरा थियो। तर उहाँको यो हाम्रो काशी गार्डनको दाई उहाँको सायद उहाँ चाहिँ ओनर हुनुहुन्छ होला, उहाँले चाहिँ आज यहीँ बस, पानी परेको छ होइन, डेन्जर के भन्छ हल्का रिस्की हुनसक्छ, यहीँ बसौँ। उहाँ चाहिँ उहाँको रेस्टुरेन्ट मात्र हो त्यो, सुत्ने यताउति ठाउँ चाहिँ थिएन, तर उहाँहरूले चाहिँ मिलाएर यहीँ बस, बरु केही न केही व्यवस्था गरौँला, यस्तो रिस्की यति पानी परेको थियो कि रिस्क हुन्छ, त्यही भएर ट्राभल चाहिँ नगर भनेर उहाँहरूले चाहिँ हामीलाई त्यही बस्न सजेस्ट गर्नुभयो। हामी त्यही बसियो, खाजाहरू खाइयो। फर्चुनेटली पानी चाहिँ रेनफल चाहिँ बन्द भयो र हामी चाहिँ फर्किएर इटहरी स्टे भयो हाम्रो चाहिँ होइन। Big shout out to Kashi Garden. यदि दमक एरियामा हुनुहुन्छ भने चाहिँ एकदमै त्यहाँ चाहिँ एकदमै जानुपर्ने ठाउँ नै हो। म चाहिँ एकदमै रिकमेन्ड गर्छु। र उहाँ त्यो दाईहरू, उहाँको स्टाफहरूको त्यो के भन्छ हस्पिटालिटी भन्छ कि एक्ज्याक्टली के भन्छ त्यो वर्ड चाहिँ मलाई आएन होइन, तर त्यो के भन्छ त्यो काइन्डनेस देखेर चाहिँ म एकदमै सरप्राइज भएँ। म चाहिँ एकदमै भिजिट गर्न चाहिँ रेकमेन्ड गर्छु त्यो ठाउँलाई चाहिँ। उहाँ यतिसम्मको त्यो काइन्डनेस चाहिँ मैले अझसम्म कुनै ठाउँमा पनि देखेको थिएन। र हामी इटहरी भयो, त्यसपछि हामी चाहिँ काठमाडौँ फर्किएर चाहिँ हाम्रो काठमाडौँमा पनि राम्रो टाइम बित्यो, हाम्रो राई दाईको फ्यामिलीहरूसँग भेट भयो होइन।
बाई बाई।
त्यसपछि हामी काठमाडौँमा चाहिँ हामी 2 नाइट्सको स्टे भयो। त्यहाँ पनि हामीले राम्रो राम्रो ठाउँमा भिजिट गर्नु पायो होइन। ब्लग चाहिँ त्यति साह्रो चाहिँ मैले खिचेन त्यो बेला चाहिँ होइन। हाम्रो 2 नाइट्स चाहिँ हाम्रो काठमाडौँ स्टे भयो र हामी ठ्याक्क 1 नाइट स्टे भएर चाहिँ फर्किने कुरा थियो। राई दाईले चाहिँ होइन आज यहीँ बस भनेर चाहिँ एकदमै सजेस्ट भन्दा पनि एकदमै के भन्छ कर गरेर चाहिँ हामीले त्यो दाईको त्यो रिक्वेस्टलाई चाहिँ हामीले नाइ भन्नै सकेन। त्यसपछि हामी फेरि अब चाहिँ पोखरा हुँदै बागलुङ जाने प्लान थियो हिजो, फेरि हामी पोखरा आइयो होइन।
आज चाहिँ हिजो चाहिँ कसको रिक्वेस्टले बसेको अब?
हिजो चाहिँ के भन्छ यो सिचुएसनको रिक्वेस्टले गर्दा चाहिँ यताउति टाइमहरू चाहिँ ढिलो भयो, त्यस कारण चाहिँ हामी हिजो हाम्रो स्टे चाहिँ पोखरामै रह्यो। र आज चाहिँ हामी यो समय रेस्टुरेन्टमा आएर चाहिँ मजाले यो हाम्रो लेकको भ्यू इन्जोय गर्दै चाहिँ तपाईँलाई म यो स्टोरी टेलिङ गर्दैछु। र त्यतिकैमा हाम्रो डिस खानाहरू पनि आइसकेको छ र खाना आइसकेको छ। र अब चाहिँ ओभरअलमा यति राम्रो भयो यो ट्रिप होइन, मैले इमेजिन नै गर्न सकेको थिएन। म पश्चिमको मान्छे, पूर्व त्यति राम्रो होला भनेर मैले त्यो इमेजिन नै गर्न सकेको थिएन। पक्कै पनि तपाईँ पनि यदि समय मिल्छ भने त्यो ठाउँहरू जानुहोला, घुम्नुहोला होइन। हाम्रो देश साँच्चीकै नै राम्रो छ। तपाईँको हिमालदेखि लिएर पहाडदेखि लिएर तराई, म चाहिँ धेरै जसो चाहिँ हिमालतिर जाने मान्छे होइन, ट्रेक गर्ने मान्छे। हिमालहरू चाहिँ मैले धेरै एक्सप्लोर गरेको छु। मेरो नर्थ एबिसी, पुनहिल, घोरेपानी, कोखे डाँडा, मार्दी होइन, यो ट्रेकहरू मैले कम्प्लिट गरिसकेको छु। म चाहिँ धेरै जसो प्रायः हिमालतिरै जान्छु, तर यो पूर्वको एक्सपिरियन्स चाहिँ ओ my God यति रमाइलो भयो। त्यो चाहिँ टोटल्ली मैले चाहिँ डिफ्रेन्ट पाटो देखेँ कि यो हाम्रो देशको होइन, साँच्चीकै हाम्रो देश एकदमै राम्रो छ होइन। र यो ट्रिप चाहिँ के भन्छ, यो ट्रिप सफल हुनमा चाहिँ हाम्रो यता केमिन दाई, को चाहिँ एकदमै ठुलो हात छ, किनभने म चाहिँ एकदमै मजाले घरमा चाहिँ बसेँ, यस्तो मेरो प्लान नै थिएन, घरमा बसिरहेको थिएँ। दाइले चाहिँ कल गरेर ल म चाहिँ अब यता के भन्छ East tour गर्न लागेको, जाम न त खाली छौ भनेर चाहिँ मलाई रिक्वेस्ट भन्दा पनि अफर गरे दाइले।
East side.
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। दाइले गर्दा नै यो ट्रिप चाहिँ सफल भयो। एकदमै राम्रो कम्पनीहरू पाएँ। राई दाई, अनि राई दाईलाई पनि बिग साउट आउट। दाई पनि एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मैले चिनेको 3 दिन जति भयो, तर लाग्छ कि मैले उहाँलाई चाहिँ 3 वर्षदेखि चाहिँ चिनेको थिएँ। राई दाईलाई पनि बिग साउट आउट। एकदमै मान्छे चाहिँ रमाइलो हुनुहुँदो रहेछ। र
आज अन्तिम दिन हाम्रो east side of the Nepal travel सिरिजको आज चाहिँ लास्ट डे।
ल यस
अनि आज लास्ट डेमा चाहिँ दुई भाइ के भन्छ गुड डे लास्ट डे भने जस्तो टक्क आएर हामी पामे साइडमा टक्क चिसो पिसमा खाना खान आइएछ।
समय
Last day good day. अब तिम्रो चाहिँ कस्तो भयो ट्राभल सिरिज, कस्तो लाग्यो एक हप्ताको?
ट्राभल सिरिज यस हाम्रो के भन्छ माया फुपूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्छु होइन। उहाँले चाहिँ मलाई यो पकेट फोन चाहिँ गिफ्ट गर्नुभएको थियो, भ्लग बना होइन, त घुमी भ्लग बनाउँदो रहेछस् होइन, त्यसको लागि तँलाई हेल्प हुनसक्छ भनेर चाहिँ यो पकेट फोन चाहिँ मलाई उहाँले चाहिँ गिफ्ट गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ मैले यति राम्रो राम्रो भिडियोहरू क्याप्चर गर्नु पाएँ। Thank you so much फुपू फर this wonderful के भन्छ गिफ्ट भनौँ होइन। त्यही नै हो, त्यसले यो गिफ्टले गर्दा चाहिँ मलाई यो भ्लगहरू बनाउनु चाहिँ एकदमै हेल्प भएको छ। त्यही नै हो, यदि हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट छोडिदिनु होला, अब उहाँ पनि बिजी नै हुनुहुन्छ। त्यही नै हो, म चाहिँ एकदमै थ्याङ्कफुल छु मेरो रिलेटिभ्स, मेरो के भनौँ अब भन्नु नै पर्दा अब यो कुरा भनौँ कि नभनौँ होइन, अब तर अब जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं टाइपको नै अब कसरी मिलाएर बुझ्नुहुन्छ त्यो बुझ्नुहोस् होइन। तर यो मेरो जोस म ट्राभल गरिरहेको हुन्छु, यसमा चाहिँ धेरै मान्छेहरूको हात हुन्छ ब्याकग्राउन्डमा चाहिँ होइन। अब मेरो यो फुपू भयो होइन, यी दाइ भए, अब मेरो साथीहरू भए, जोस छुटेको धेरै मान्छे छन्, तर उहाँहरूको मेरो रिलेटिभ्स, मेरो साथीभाइहरूको चाहिँ धेरै हात छ यो म यत्तिको हुनुमा होइन। सबैलाई म चाहिँ thank you so much भन्न चाहन्छु। मेरो साथीहरू पनि बाहिर नै हो, मेरो साथीहरू बाहिर छौ केटा हो, जे होस् म चाहिँ यहाँ चिलमा छु केटा हो। तिमीहरूको बावजुदले गर्दा म यहाँ चिल कुदिरहेको छु। अब कामसाम उस डामाडोल भएछ, म चाहिँ के अरे काम कुरो एकातिर, कुम्लो बोकी थिङतिर भने जस्तो म ठ्याक्कै त्यही सिचुएसनमा छु केटा। मेरो काम धन्दा केही छैन, ये कहाँ कहाँ हिँडेको छ म थाहा, मैजाले थाहा छैन। म घर नगएको नि 8 दिन हुन लागिसक्यो, भात नखाएको नि त्यही 4-5 दिन हुन लागिसक्यो, यो बाहिर बाहिर खाएको छ केटा। त्यही नै हो, तिमीहरूले मेरो भिडियो हेर्दैछौ भने तिमीलाई पनि धेरै धेरै धन्यवाद। यस मेरो साथीहरू पनि एकदमै सपोर्टिभ छन् होइन, छौ मेरो पक्कै पनि हेर्दैछौ होला। तिमीहरूलाई एकदमै तिम्रो के भन्छ, तिमीहरूलाई चाहिँ म तिमीहरूसँग चाहिँ म एकदमै ग्रेटफुल छु होइन, थ्याङ्कफुल छु। त्यही नै हो, जे होस् भिडियो हेर्दैछौ होला, अब तिमीहरूको नि अब आफ्नो काम होला, तर बावजुद भिडियो हेर्दैछौ, मस्त हेरेर आनन्द लिँदैछौ होला, ल्याउ हाँस्दै पनि छौ होला, हाँस होइन। म चाहिँ यहाँ चिलमा छु। के अरे मान्छे पीडा दिलमा, मान्छे चिलमा भने चाहिँ अब पीडा त अब सबैको आफ्नो आफ्नो पीडा छ, तर त्यही पनि म यहाँ केटा चिलमै छु। तिमीहरूले गर्दा तिमीहरूको बावजुद सबै केटाहरू छौ मेरो, जे होस् तिमीहरूलाई एकदमै धेरै धेरै धन्यवाद होइन। मलाई जे होस् हेल्प गरिरहेछौ यताउति, थाहा छ तिमीहरूलाई सबै मेरो के छ सिचुएसन, यताउति के छ कुराकानी त तिमीहरूलाई सबै थाहा छ होइन। जे होस् मलाई सपोर्ट गरिरहेछौ, त्यसको लागि thank you so much. ल सबैजना मेरो साथीहरू मिठो कमेन्ट छोडिदेऊ तिमीहरूले। तिमीहरूलाई चाहिँ एकदमै मिस गरिरहेको छु यहाँ के भन्छ नेपाल हुँदाको त्यो क्षणहरू होइन, त्यो के भन्छ पलहरू म एकदमै मिस गरिरहेको छु। त्यही नै हो केटा हो, ट्रेनिङ सेन्टर बसेको हामी होइन, रनिङ गएको, यहाँ पोखराहरूमा रमाइलो गरेको, बागलुङमा हामी चिया खाएको एकदमै मिस गरिरहेको छु। ट्रेक गएको होइन, कलेज लाइफ, मेरो कलेजको साथीहरू, स्कुलको साथीहरू, ट्रेनिङ सेन्टरको साथीहरू होइन। अब मेरो त म्याक्सिमम् धेरै साथीहरू छैन, तर मेरो चाहिँ जति छन् एकदमै पुरानो साथीहरू छन्। अब थाहा नै छ को कोलाई भनिरहेको छु, त्यो भन्नै पर्दैन।
त्यही नै हो केटा, म चाहिँ यहाँ चिलमै छु। त्यही नै हो केटा, अब म लास्टै चिल भयो मान्छे। अब सबैजनाले कमेन्ट गरिदेऊ, म चाहिँ खानातिर लाग्छु। Thank you so much for watching. तपाईँलाई यस्तै यस्तै कन्टेन्टहरू चाहिन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथसाथै बेल आइकन पनि दबाइदिनु होला। यसले गर्दा चाहिँ मलाई एकदमै मोटिभेसन मिल्छ नयाँ नयाँ भिडियोहरू राख्नुको लागि। त्यही नै हो, अब चाहिँ म बिदा हुन्छु।